यहाँ
दिवस दादाहरूकोमा यस्तै हुन्छ नि पट्टा।
ए कुलिङ हाल्ने, यहाँ चाहिँ पानी हाल्नुपर्छ, हाम्रो चाहिँ कुलिङ लाग्छ नि त, कुलिङ वाटर
कुलिङ हाल्ने। कुलिङ यहाँ पनि कुलिङ र पानी मिसाएर हाल्दा हुन्छ।
हुन्छ, तर यहाँ चाहिँ पानी मात्रै हालिदिएको। अहिले चाहिँ बिहानको ठिक 2 बजेको छ। अहिले चाहिँ हामी 2 बजी बलुवा लिन भनेर जानुलाई रेडी भएको छौँ। दाजुको ट्र्याक्टर, रजिन भाइ, म अनि मेरो माथि घर बनाउने काम चाहिँ आज चाहिँ रोकिन्छ होला। छिटो आइयो भने चाहिँ म बनाउँछु एक्लै भए पनि बारबेर। छिटो आइएन भने चाहिँ अब आज त्यस्तै हो, निन्द्रा पनि पुगेको छैन। अब हामी जान्छौँ। त्यहाँ पनि लाउनुपर्छ पानी,
त्यो माटो भएछ नि।
सबै थाहा रहेछ नि त रजिनलाई कहाँ कहाँ लाउनुपर्छ भनेर। हाल्छ एकचोटि ढोकेर। विश्वकर्मा बाबा जय श्री राम, जय हनुमान, जय श्री कृष्ण। छिरेन तिमीले देखेन हो, दुलो हो। स्याबास होइन मेरो त फेरि भला खसा भएर हाँस्छु म त बडा शरीर हजार यसो बनाइराख्नु न होइन पशु सामानलाई।
बप्पाको मिठास गफ बिहान बिहानै होइन।
होइन,
फेरि मामाले मन दुखाउनुहुन्छ अनि नातिहरूलाई बेक्कै भयो।
यस्ताले मन दुखाएर के
गफ चाहिँ बाबाले दिनुभएको छ। अब बाबाले भरे भात पाउनु हुन्न जस्तो छ।
हेर्नु भ्याउ कहाँ पुगिन्छ अब, कुन ठाउँ पुगिन्छ।
के बनाउनु नि बाबा?
गाई गोरुलाई यसो उगार्नु पऱ्यो भने त नि
ल
यस्तो राख्नु नहुने
कहाँ धेर लाग्छ त्यो, आधी
यहाँबाट फट्टै यस्तो गरेपछि फट्ट
यो हाल्नु।
घन्टा पो लाग्छ,
लङ हाल्नुपर्छ।
अहिले चाहिँ हामी बलुवा लिने ठाउँमा पनि आइपुग्यो। यहाँ त बलुवा त एक नम्बर रहेछ है, तर बाबा नआउनु भने यो बलुवा हामी भेट्थेनौँ।
भेट्दैन।
कहाँ भेट्नु, हामी त पर पो उठाउन आँटेको थियो त। फेरि यो गाडी अड्किँदो रहेछ नि।
होइन, परको उठाउनु पर्छ।
अम्मो थाक रहेछ यो।
यो अझ राम्रो परेको।
खानीमा आइयो बलुवाको।
आउनु त, अब त्यतिर आउनु, बिस्तारै आउनु, बिस्तारै।
अलिक सिधा यसो यसो गाडी तल।
अलि यता ल्याउनु, यता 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 यता, मतिर आउनु,
त्यहाँ त निकै गहिरो छ है।
यता आउनु, यता यता यता।
सबैभन्दा धेरै हानिसकेँ मैले। यस्तो तेर्सै पार्नु ल, त्यो उफ्रेको चाहिँ माथिपट्टि होस् ल।
ए तेर्सो ल ल
त्यो त युट्युबमा ठिक्क हुँदो रहेछ।
ए ल ल है हाम्रो यम्फू बाप्पा, दिवास भाइ, साउजी भाइ अनि रजिन भाइ बलुवा लोड गराएछ है ठ्याक्कै 5 बजी बिहान। हाम्रो दिवास भाइको घर बनाउने कार्य जारी छ। दुःख गरिरहेको छ भाइ, हड्डी न छाला भइगएको छ हौ।
गाडी गुलीले खुलित्त हुन्छ नि त नि,
गाड गुलेली खोइ के भन्दै थियो भाइले, मलाई भन्नु आएन।
मस्किसकेको छ।
हाम्रो बाप्पा साह्रै मिठास हाँस्नु भएको छ।
हुन्छ होला दाजु।
गाड गुलेली कोनि के खुली नै भन्थ्यो भाइले।
गाडी गुलीले
राज दाइको भन्दा राम्रो बलुवा रहेछ।
म चाहिँ अब चाहिँ मेरो चाहिँ मस्क्यो नि त ढाँड दुखेर।
दिवस भाइ अस्ति राज दाइकोमा भन्दा राम्रो बलुवा रहेछ,
हजुर राजदाईको यस्तै थियो कि कस्तो?
योभन्दा अलिक नराम्रो थियो।
ए हल्का गिटी मिसेको थियो होइन,
त्योभन्दा यो राम्रो रहेछ।
यो त एक नम्बर भने नि त,
यो त खानी परेछ।
एक नम्बर पऱ्यो, खानी नै पऱ्यो नि।
यो खाने हो।
दाजुको नाममै लेख्दै थियो होला।
मेरो घर बनाउनु थियो र त बाबा यो बलुवा आयो नि होइन बाबा?
यो म नभेट्यो त
कहाँ भेट्नु, त्यो यो माथि जिलाउनु आँटिरहेको थियो। अझ पनि लाइन बाँकी छ यो लाइन के भयो? आयो फाइनली हाम्रो चाहिँ बलुवा लोड भइसक्यो। अब चाहिँ हामी हिँडिसक्यौँ घरतिर। कति चाहिँ हल्लाउनु सकेको, हल्लाएको छ हल्लाएको छ। कस्तो हुन्छ हल्लाउँदाखेरि? मजा हुन्छ, हल्लाउँदा मजा हुन्छ। ओहो अहिले चाहिँ हामी कागुलेदेखि उकालो लाग्यो हो। को हो, को हो यी त सिकल।
चोरहरू त
होइन त भाइ त म त नि टिकटकको बनाएर चोरहरू।
त्यसो भन्यो रजिनले,
हामी त लोड गऱ्यौँ न अरे,
त्यो दुलो परेकोमा हाल्नु त।
यो मान्छेले त्यसो भन्यो।
हामी त लोड गऱ्यौँ न।
त्यहाँ भनिदेऊ न रजिन, हामीले गीत बलबली पुऱ्याइसक्यौँ भन त। गाडी फसाएर बल्ल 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 बल्ल।
तर तिम्रो भाग्य रहेछ हौ, केटाहरू भेला भइहाल्छ त अनि।
हजुर मेरो त्यही त नि, अस्ति बेलुकादेखि चाहिँ लास्टै राम्रो ट्रिप परिरहेको छ, भाग्य परिरहेको छ। बल्ल तल्ल बल्ल पनि हाम्रो आइपुग्यो। अब गिटीको लागि एक ट्रिप ढुङ्गा कति होला रजिन बल्ल यहाँ भन त?
अब एक गाडी बाइक त अरू त कति होला र अब एक गाडी
त्यही त, तपाईँ हिरो नआउनु भएको भए के हुनुहुन्थ्यो होला? म हिरो हुन्थिनँ।
त्यस्तो हिरो नभएको भए हिरो हुन्थेन नि होइन?
तर बल्ल पनि निकै लोड गरेछ हौ अधेर केटाहरूले।
म त ढाँड दुख्यो, के भयो 2-4 दिनदेखि बिरामी भइरहेको छ, ढुङ्गा उठाएकोदेखि। दाइले जुलाफी खानु भन्नु त जुलाफी नै पाउँदैन ताने गाउँमा।
जुलाफी एउटा खानुपर्छ बेलुका के, त्यो मसी गलेको फेरि टक्रा बनाइहाल्छ।
पुरा यस्तो एक पाटा दुखेर, यस्तो ढाँडको एक पाटा दुख्यो भने दुई पाटा दुखेको भए पनि एउटा हुन्थ्यो होला कि।
त्यो त बस्नु दिएको।
काम गर्ने ठाउँमा बसेर हुन्छ त।
तर बल्ल त तिम्रो दामी छ है।
याम्बु बप्पालाई रक्सी खाने पैसा दिइराख्नु पर्यो भनेको 100 रुपियाँ रहिगयो। अब भोलि पर्सि एक बोतल रक्सी पठाइदिन्छु त रजे, लाग्दै ल।
म त लाग्दिनँ, म त त्यस्तो भारी बोक्दिनँ।
बरु मलाई नै
यहाँ कहाँ हरन, कहाँ छ हरन चाहिँ?
हरन बच्छ, आफै पनि बच्छ।
ए यो रहेछ। थाहा नपाई घुँडाले ठोकेर बजिरहेको छ दाजु। टक्कै अब चाहिँ म फाइनली गाइज अब ट्र्याक्टरको ड्राइभर पनि भइसकेको छु होइन। अहिले चाहिँ मेरो एक ट्रिप फर्स्ट बल्लको ट्रिप ल्याउनु थियो, त्यो ट्रिप लिइसकेँ। अब चाहिँ म
ढुङ्गा ट्रिप।
चामचामा गरेर अब सेकेन्ड चाहिँ रङ्गुवा बोक्नु जानु छ। एक ट्रिप रङ्गुवाकीमा गरेर चाहिँ मेरो छुट्टी हुन्छ। आज चाहिँ मेरो रेस पिसाउने दिन, चामा थुङ्गा गरेर अनि हिउँदा चाहिँ ठी हुसिया मेकु ठुङ्गा गर्नु छ। हस् त, धन्यवाद। खेल्नु पर्थ्यो होला रे। निस्क्यो निस्क्यो, ल्या अब खतम हो नि। अब मैले फोटो खिच्नु सक्दिनँ है साथीहरू, मेरो गाडी फस्यो, गाडी फस्यो, गाडी फस्यो, गाडी फस्यो। सेकेन्ड ट्रिप बल्ल चाहिँ निस्केको थियो कि राजु नै जोगी ए चल चल चल। यस्तो टाउको उठ्दाखेरि पनि तिम्रो झारेन रजिन दादाको?
तर जाँदैन, जानु
कुच्चो हेर्न कति राम्रो आइरहेको छ।
जानु सक्दैन किनभने तल अम्ली रुखहरू डुङ्गै छ नि त होइन, भित्ता नि खासै छैन।
मलाई पाप लाग्छ होला नि, मलाई पाप लाग्छ होला, किनभने
होइन यो उनीहरूले यो शिरीषहरू यता आउँदैन उत्तिखेर यो
कता यता तान्यो भने आउँछ होला, को चढ्छ फेरि रुख यति अर्को गुडाम गुडुम।
जता ढल्छ त्यता ढलाइदिनु
यो रुखहरू सबै अम्लिसो कलकलाउँदो कुच्चोहरू सबै सखाप हुन्छ।
होइन क्या। यसो गर्दा हुन्छ होला, यो चढेर कसैले हाँगा झारेर सबै होइन, अनि त्यसपछि यो ठुट्टेमा त लडाउँदा त खासै पेल्दैन नि त नि।
हजुर हजुर, त्यति चढिसक्दा त यो तिसाहरू त सबै तानेर घुमाइहालिन्छ नि।
हाम्रो किरण चढ्थ्यो नि रुखमा त,
त्यही चढ्नु मान्छे नभएर पो त।
हाम्रो किरण चढ्थ्यो त।
त्यसो भए किरान
यतिको रुखमा त तिमीहरू पनि चढ्नु पर्ने हो।
सक्दिनँ म त सक्दिनँ।
हाम्रो किरण र
त्यो सुकाइराखिदेऊ।